नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, वैशाख 31 मा निर्धारण गरिएको निर्वाचनको मिति आउने दिन जति जति नजिक छ, दलहरूबीच त्यति त्यति द्वन्द्व र असहमति बढिरहेको छ। मधेसी मोर्चालाई जबरजस्त संविधान संशोधन पारित गर्नुपर्नेछ भने एमालेलाई जबरजस्त संशोधन प्रस्ताव रोक्नुपर्नेछ। यस्तो अवस्थाका बीच छिमेकी देशका एकजना कूटनीतिज्ञ श्याम शरण काठमाडौँ आएर राजनीतिक चलखेल गरिरहेका छन्। जसरी भए पनि संशोधन पारित गराउन उनको जोडबल छ। तर यस्तो अवस्थामा देशको राजनीतिले कस्तो मोड लिला यो यकिन छैन। यद्यपि बैठकहरू जारी छन् र आजको पावर न्युज दुई चरणमा निर्वाचन घोषणा भएपछि देश कता जाँदैछ भन्ने विषयमा केन्द्रित छ।
स्थानीय तहको निर्वाचन, संविधान संशोधन लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा सर्वदलीय बैठक सकिएको छ। संविधान संशोधन, निर्वाचन र मतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा स्थानीय निर्वाचन र संविधान संशोधन विधेयकका बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा उत्पन्न अन्यलताबारे स्पष्ट पार्न तथा सबै दलको विश्वास लिन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा सत्तारूढ नेपाली कंग्रेस, प्रमुख प्रतिपक्ष एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम लगायतका संसदमा प्रतिनिधित्व गर्ने दलहरू सहभागी भएका थिए। तीनवटा मुख्य विषयमा भएको छलफलमा प्रमुख प्रतिपक्ष दलहरूको अडान भने कायमै रहेको छ भने दलका नेताहरूले भने निर्वाचनमा जान र निर्वाचनको लागि बाटो सहज पार्न प्रतिपक्ष 9 दललाई आग्रह गरेका थिए।
सबै पार्टीहरू मिलेर संविधान संशोधनमा सहयोग गर्ने कुरा प्रधानमन्त्रीज्यूले राख्नुभयो। त्यसैगरी अब यो निर्वाचन दुई चरणमा भइसकेपछि बाक्साहरू के गर्ने, काउन्टिङ के गर्ने भन्ने सन्दर्भमा र बजेटको सन्दर्भमा उहाँले कुरा राख्नुभएको थियो। त्यो तीनवटा विषय, बजेट के गर्ने, ज्येष्ठ 15मा ल्याउँदा निर्वाचनको बिचमा हुन्छ, त्यसलाई कसरी अगाडि बढाउने र दोस्रो एक चरणको चुनाव भइसकेपछि दोस्रो चरणको चुनाव नहुँदासम्म एक महिनासम्म बक्साको सुरक्षा गर्ने कि काउन्टिङ गर्ने भन्ने विषय र तेस्रो कुरा संविधान संशोधन जुन अहिलेको सबभन्दा जल्दो बल्दो विषय हो, त्यस सन्दर्भमा पार्टीहरूले आफ्नो धारणा राखे। समग्रमा संविधान संशोधन विधेयक पारित हुने त्यहाँ अवस्था देखियो।
संविधान संशोधनको मामिलामा उहाँले बोल्दै जाँदा उहाँले नै आफैले के भन्नुभयो प्रधानमन्त्रीले भने, सत्तापक्षीय गठबन्धनले जुन अगाडि सारेको छ संविधान संशोधनको विषय, त्यसमा मधेस मोर्चा लगायतसँग बसेर फेरि त्यसलाई परिमार्जन गर्ने विषय पनि हामीले गरेका छौँ भनेर उहाँले राख्नु भएको छ। तर त्यो परिमार्जनको विषयवस्तु के हो? व्यवस्थापिका संसद उहाँले संविधान संशोधनको विषय उहाँले अगाडि सारिसक्नु भएको छ। अहिले प्रतिपक्षी दललाई संसदमा पेश गरिएको संविधान संशोधनको विषय बाहेक अन्य विषय पनि सहमति भएको छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यो विषय हामीले जानकारी राख्नुपर्ने विषय हो कि होइन? हामीले भनौँ त्यो हामीले जानकारी राख्नुपर्ने विषय हो। तपाईँहरूका बिचमा के सहमति भएको छ, मधेस मोर्चा लगायतको तपाईँहरूको बिचमा के सहमति भएको छ हामीलाई थाहा छैन। अहिले पनि तपाईँहरूले गुमरामा राखिरहनु भएको छ। अहिले पनि त्यो विषयमा प्रतिपक्षी दलसँग तपाईँहरूले छलफल गरिरहनु भएको छैन भने तपाईँले संसदमा एउटा बिजनेस राख्ने र सत्तापक्षीय गठबन्धन र मधेस मोर्चा, सङ्घीय मोर्चा लगायतकाहरू बसेर अर्को कुनै सहमति गर्नुभएको छ र त्यो व्यवस्थापिका संसदमा थाहा छैन भनेदेखि यो ढङ्गले गुमरामा राखेर वास्तवमा तपाईँहरूले संविधान संशोधन अगाडि लान सक्नुहुन्न। संविधान संशोधनको मामिलामा नेकपा एमाले प्रमुख प्रतिपक्षी दलसँग तपाईँहरूले कुनै सहमति लिनुभएको छैन, कुनै छलफल गर्नुभएको छैन। संविधान संशोधन गर्ने विषय तपाईँले राख्नुभयो, गरिन्छ भनेर भन्नुभयो, तर त्यो विषयमा एक एक गरेर इस्यु वाइज छलफल भएको छैन र हामीले सहमति गरेका छैनौँ। त्यसैले हिजो हामी जुन स्ट्यान्डमा उभिएका थियौँ त्यही स्ट्यान्डमा पनि अहिले उभिएको स्थिति अहिले विद्यमान छ। हामीले आफ्नो कुरा प्रष्ट रूपमा भनेका छौँ।
तीनटा विषय प्रमुख रूपमा प्रधानमन्त्रीले आजको यो सर्वदलीय बैठकमा राख्नुभएको थियो। पहिलो विषय यो संविधान संशोधनको विषय, त्यसमा सहयोग गर्न पारित गर्नको लागि राख्नुभएको थियो। दोस्रो विषय यो निर्वाचनको जुन विषय छ नि दुई चरणमा, त्यो दुई चरणमा निर्वाचन गर्दाखेरि मतगणना को विषयलाई राख्नुभएको थियो कि एकैपटक गर्ने अथवा दुई पटक गर्ने, अलग अलग गर्ने भन्ने विषयमा पनि राय माग्नुभएको थियो। र तेस्रो विषय भनेको बजेटको बारेमा, यो संविधानको प्रावधान अनुसार जेठ 15 गते बजेट पेश गर्ने व्यवस्था छ। त्यसकारण निर्वाचनको बिचमा बजेट पेश गर्दा र निर्वाचनपछि नै बजेट पेश गर्दा के हुने भन्ने बारेमा तिनवटा प्रमुख रूपमा यो तिनवटा विषयमा राख्नु भएको थियो र सबै पार्टी आफ्नो आफ्नो पार्टीको धारणा अनुसार र धेरैजसो पार्टीहरूले लाई परिमार्जनसहित पारिनुपर्छ भन्ने सकारात्मक रूपमा लिएको छ। निर्वाचन गराउने कुरामा पनि केहीले अब जस्तो प्रतिपक्षी दलले र एक दुईवटा पार्टीले एकै चरणमा गराउँदा राम्रो हुन्थ्यो भन्ने पनि भन्नुभएको छ। निर्वाचन मतगणनाको विषयमा विशेष धारणा आएको छ।
दर्शकवृन्द, सत्ता पक्ष र प्रतिपक्ष बीच कडा रस्साकसी चलिरहेको छ। संशोधन पारित गराउन अहिले कायम रहेको 593 मध्ये 396 मत चाहिन्छ। प्रतिपक्ष रोक्ने र सत्तारूढ दल जबरजस्त भए पनि 2/3 पुर्याएर संशोधन पारित गराउने खेलमा जुटिरहेका छन्। यस्तो अवस्थामा एमाले के गर्ला, अब त्यही सन्दर्भ।
नेकपा एमालेको नेतृत्वमा रहेको प्रतिपक्षी गठबन्धनले सरकारले ल्याएको संविधान संशोधन विधेयकलाई असफल पार्ने बताएको छ। संविधान संशोधनमाथि नै संविधान संशोधन राखेर प्रक्रियामा सहभागिता जनाउने निर्णय गरेको छ। अब विपक्षी दलहरूको संयुक्त र दलगत रूपमा छुट्टा छुट्टै संशोधन हाल्नेछन्। एक तिहाईभन्दा बढी सांसद रहेको दावी गर्दै गठबन्धनले यदि यो गठबन्धन कायम रहे सरकारद्वारा पेश भएको संविधान संशोधनको विधेयकको पक्षमा दुई तिहाई कुनै पनि हालतमा नपुग्ने दावी गरेको छ। सरकारले मधेसी मोर्चा सहित आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउन भन्दै संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक दर्ता गराएको छ। राष्ट्रहित विपरीत रहेको गठबन्धनको निष्कर्ष पनि छ।
चुनावी तालमेल गर्ने भन्ने घोषणा पनि भइ नै सकेका छन् कतिपय जिल्लामा। र यसको सबै अधिकार प्रदेश कमिटी र जिल्ला कमिटी र अनि मातहत कमिटीहरूले गर्नेछन्। त्यसको त्यहाँको आवश्यकता, त्यहाँको औचित्य, प्रतिद्वन्द्वी पार्टीहरूको अवस्था, ती सबै कुरालाई ध्यानमा दिँदै स्थानीय कमिटीले गर्छ र त्यसलाई आवश्यक पर्यो भने केन्द्रले समन्वय गर्छ र अनुमोदन गर्छ। त्यो नीतिका आधारमा हुन्छ। केन्द्रबाट कुनै पनि त्यो गठबन्धनको त्यो घोषणा हुँदैन,
त्यो संविधान संशोधनको कुरा छ नि, संविधान संशोधन पारित गर्न अब केही दिन मात्रै ढिला गराउने नि चुनाव नहुने निश्चित।
हुँदैन। यो घोषणापत्र एमालेको मुख्य चाहिँ दुई तिनवटा आधारमा तयार भएको छ। एउटा, हामी अहिलेको स्थानीय तहका काम कर्तव्य अधिकारहरू जुन संविधानमा उल्लेख भएका छन् अनुसूचीमा, ती कामहरूलाई सम्पादन गर्न सक्ने स्थानीय तह बनाउनु पर्छ। त्यसका निम्ति स्थानीय तहहरूमा नेकपा एमालेको सरकार निर्माण गर्नुपर्छ। र अहिलेको प्रमुख कार्यभार भनेको संविधान निर्माणपछि त्यो संविधानको जगमा एउटा सबल राष्ट्र बनाउने आजको प्रमुख कार्यभार हो।
संविधान संशोधनको विषयलाई लिएर अङ्क गणितीय खेल सुरु भएको छ। सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन प्रस्तावमा संशोधन दर्ताका लागि संसदले 72 घण्टा समय दिएपछि मतको जोड घटाउ सुरु भएको हो। सरकारले संशोधन प्रस्तावमा संशोधन दर्ताका लागि 72 घण्टाको समय दिएको छ, जुन समय शनिबार साँझ सकिनेछ र त्यसपछि यो प्रस्ताव मतदानको प्रक्रियामा जानेछ, जसको पक्षमा दुई तिहाई मत आए मात्रै संशोधन हुनेछ र त्यही मतदानको विषयलाई लिएर प्रमुख प्रतिपक्ष दल एमाले र सत्तारूढ दलबीच मतको जोड घटाउ चलिरहेको छ। दुवै आफ्नै दावी गरिरहेका छन्। अहिले संसदमा जम्मा 593 सदस्य छन्। संशोधन प्रस्ताव दुई तिहाई बहुमतबाट पारित गर्नका लागि 396 मत आवश्यक हुन्छ। प्रमुख प्रतिपक्ष दल एमाले भने कुनै पनि हालतमा दुई तिहाई पुग्न नदिने कसरतमा छ। अहिलेसम्म एमालेको 9 दलीय गठबन्धनमा 198 मत छ। एमालेको 181, मालेको 5, नेमकिपाको 4, राष्ट्रिय जनमोर्चाको 3, परिवार दलको 2 भोट विपक्षी गठबन्धनको एमालेको पक्षमा छ। त्यसैगरी नेपा पार्टी, बहुजन शक्ति र मधेस समता पार्टीको 1 भोट गरी 3 भोट आफ्नो पक्षमा रहेको एमाले दावी गरेको छ। यो सबै मत जोड्दा विपक्षमा भएको मत 198 पुग्छ। तर सरकार भने एमालेसँग 195 मत मात्र भएकोले संशोधन प्रस्तावमा सरकारको दुई तिहाई मत आउनेमा ढुक्क छ। सत्तापक्षको दावी अनुसार नेपाली कंग्रेसको 207 मत, माओवादीको 81, राप्रपाको 37, राजपा नेपालको 25, लोकतान्त्रिक फोरमको 16, संघीय समाजवादीको 15, नेकपा संयुक्तको 3 र अन्य दलबाट 14 मत खस्ने र उक्त मतबाट दुई तिहाई पुग्नेमा ढुक्क छ। यसरी चलिरहेको प्रतिपक्ष एमाले र सरकारको जोड घटाउ निर्वाचनको बेलामा भने अन्यलको अवस्थामा पुगेको छ। निर्वाचनको समय आउन जम्मा 2 साता मात्र बाँकी हुँदा संशोधन प्रस्तावमा हुन लागेको यो मतदानले निर्वाचन हुने वा नहुने भन्ने विषयमा थप अन्यलता बढाइरहेको छ।
दर्शकवृन्द, प्रशस्त आशंकाहरू छन्। यद्यपि निर्वाचन देशका लागि अपरिहार्य छ, तर पनि दलहरूबीच एकता हुनै सकेको छैन। हामी बाँकी प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी दलहरूबीच देखिएको असहमतिबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ दलहरू मिलेर एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। अब त्यही सन्दर्भ।
बल्ल तल्ल 2 दशकपछि यो देशले स्थानीय तहको निर्वाचन गर्ने साइत जुरायो, तर यो पनि तुहिने हो कि भन्ने चिन्ता अहिले सर्वत्र छ। दलहरूले सहमति गर्न नसक्दा नजान्दा जति पनि सहमति भए भनिएका छन् फेरि भाडिन्छ र अर्को दिन उसै गरी विमति र विरोधका आवाज चर्को भएर आउँछ। यो नियति नौलो होइन पनि, जसले अन्ततः देश र देशका नागरिकको भागमा अत्यासपूर्ण राजनीतिको रमिता हेर्न बाध्य बनाएको छ। अहिले राजनीतिमा अङ्कगणितको खेल चलिरहेको छ र यसको सर्वमान्य सिद्धान्त यही हो कि यसमा जसको अङ्क भारी हुन्छ उसले गणितीय हिसाबमा बाजीमात गर्दछ। तर यहाँ विषय सहमतिको हो, सहकार्यको हो, सबैले आत्मसात गर्न सक्ने अवस्था र व्यवस्थाको पनि हो। त्यति मात्र होइन, कुरा सबैले जित्नेको पनि हो। तर कसरी भन्ने यही पेचिलो प्रश्नले पिल्सिएको छ नेपाली राजनीति। यसमा चतुर बन्न खोज्ने नेपाली राजनीतिकर्मीले सकेसम्म आफ्नै पक्षमा सबै परिणाम सधैँ पार्न खोज्दा देशले भने अराजकताको र अस्थिरताको बन्दी हुनु परेको छ, जसले द्वन्द्वलाई बढावा दिने प्रशस्त आधारहरू तय गर्दै लगेको छ।
संविधान संशोधन गरेर असारतिर बजेट ल्याउने, यदि दुई चरणमा गर्ने हो भने, होइन भने एउटै चरणमा निर्वाचन गरौँ, त्यो झमेला खतम हुन्छ भन्यो। र त्यसै गरी यो दुई चरणको निर्वाचन गर्दा पहिलो चरणको मतगणना के गर्ने भन्ने विषयमा पनि मिश्रित कुरा नै आयो। अब अन्तिम राउन्डमा कुरा पुगेको छ।
प्रतिपक्षी दलले पनि संविधान संशोधनलाई समर्थन गर्छु भने
होइन, अब एमाले त संविधान संशोधनमा हामी सहयोग गर्न सक्ने स्थिति छैन भन्ने अभिप्रायको कुरा गर्यो, तर पनि यसले 2 दिन बाँकी छ, हेरौँ उहाँहरूको सहयोग पनि हुन्छ कि हामी अपेक्षा राखेका छौँ।
सकिसक्यो होइन।
प्रधानमन्त्रीले पनि त्यही अपेक्षा राख्नुभयो।
संविधान संशोधन पारित हुन्छ। खास गरी एमाले कन्टेन्टभित्र गएर नपढेर त्यतिकै बाहिर बाहिर कुरा गरे हुनाले मात्रै त्यो पारित नहुने भएको हो, नत्र पास हुन्छ।
अब पास हुन्छ आजबाट भयो एमाले पनि।
एमालेहरूको लागि दिमागमा अलिक नयाँ कुरा पस्या छ। अब भोलि पर्सि छल
यो परिमार्जन तपाईँहरू कहिले दर्ता गराउनुहुन्छ?
अनि
भोलि
भोलि परिमार्जन तपाईँहरू पेस सदनमा।
हजुर
दाइ अग्निहरले के भने सत्ता पक्षमा कुरा मिलेको देखिन भन्ने कुरा आयो नि,
सत्तापक्ष के कुरा नमिल्नु, सबै एकमत छ सत्तापक्ष, के मिलेन हजुर।
एकमतै हुनुहुन्न भन्नुभयो उहाँले त, सत्ता
उहाँले त्यसो भन्नु।
उहाँले भन्नुभयो, त्यस कारणले उहाँले कन्टेन्टभित्र गएर कुरा गर्नु भए पनि छैन, उहाँले त्यसलाई अध्ययन गर्नु भए पनि छैन, त्यसै सशङ्कित हुनुभएको छ।
पक्षमा एकमत हुनुहुन्न भन्नुभयो। कन्टेन्ट नै अर्को छ भन्नुभयो कि उहाँले त, अर्कै कन्टेन्ट छ भन्नुभयो उहाँले।
भोलि उहाँ मान्नुहुन्छ हजुर, कन्टेन्ट छैन अरू नै। त्यहाँ अहिले जे संविधान अहिले चाहिँ संशोधन प्रस्ताव पेस भएको छ त्यसलाई खास भोलि संशोधन धेरै पर्दैन, संशोधन त्यो विषयमा पर्दैन।
जायज मागमा पनि सहमति जनाउन नसक्ने र कतिपय माग नै जायज नहुने प्रवृत्तिले देशलाई थप पश्चगमनको शिकार बनाउँदै लगेको छ र सिलसिला रहिरहने हो भने देशको भविष्य दूरसम्म पनि दर्दनाक हुने देखिन्छ। यससँगै दल असफल, व्यवस्था असफल हुने निश्चित नै छ। केही दिन अगाडि सत्तापक्ष र मधेस केन्द्रित दलले तयार पारेको सहमतिको खाका र निर्वाचनको नयाँ भाका प्रमुख प्रतिपक्ष दल एमाले लगायत केहीलाई मान्ने भएन र विरोधका आवाज आयो। उनीहरूको भनाइ थियो, यो संसदमा पेश गरेको अहिलेसम्मका सबै संशोधन विधेयक भन्दा राष्ट्रघाती छ, तर संशोधन विधेयक त संसदमा पेश भइसकेको छ, अब के गर्ने अथवा कसरी संशोधन गर्दा देशले निकास पाउँछ र निर्वाचन हुन्छ। यसमा समेत प्रतिपक्षले विरोध गरेर प्रतिपक्षी हुनुको धर्म मात्र निर्वाह गरेको छ भने कुनै निकासको नक्सा तयार पारेको छैन, दिएको छैन। बरु उसको अडान छ स्थानीय तहको निर्वाचन वैशाख 31मा नै एकैसाथ गर्नुपर्दछ र एमालेको अडानले थप राजनीतिक अन्यलता सृजना गरिदिएको छ। यता सरकारले पनि विपक्षीलाई फकाउन स्थानीय तहको संख्या बढाउने मधेस केन्द्रित दलसँग गरेको सहमतिमा विचलित भएपछि उनीहरू थप असन्तुष्ट बनेका छन्। मधेस केन्द्रित दलका पक्षमा जाउँ प्रतिपक्ष उफ्रिने, नजाउँ मधेसमा निर्वाचनमा असहयोग हुने यी बाध्यताका बीचमा सरकार पर्नु र पारिनुले राजनीतिक निकास आउन सकिरहेको छैन र निराश व्याप्त हुन थालेको छ। सरकारले निर्वाचन वैशाख 31 र जेठ 31मा गरी दुई चरणमा तोकेपछि यो अनिश्चय अझै बढेको हो। वैशाख 31मा प्रदेश नम्बर 3, 4 र 6 र जेठ 31मा 1, 2, 5 र 7 प्रदेशको निर्वाचन गर्ने गरी सहमति भएको थियो। तर यसमा सबै सहमत भइसकेका छैनन् भने भारतका पूर्व राजदूत श्याम शरणको सक्रियताले देशलाई कता लैजाने हो भन्ने अझै यकिन छैन। निर्वाचन निकटमा छ, भोट हाल्न र उम्मेद्वार छान्न जनता आतुर छन्, तर राजनीति भने अझैसम्म अनिश्चय र अनिर्णयको बन्दी भएर बसेको छ।
दलका नेताले अवरोध पन्छ्याउन पहल कदमी लिन भने अब आवश्यक भइसकेको छ र संविधान कार्यान्वयनलाई सघाउ पुर्याउने स्थानीय तहको चुनावलाई तोकिएकै मितिमा सहमतिमै सम्पन्न गराउनु पर्दछ।
दर्शकवृन्द, संविधान संशोधनको मुद्दाले यति बेला राजनीति विभाजित बनेको छ र दलहरू दुई ध्रुवमा स्पष्ट रूपले कित्ताकाट भएका छन्, जसले गर्दा वैशाख 31मा घोषित निर्वाचनको पहिलो कार्यक्रम नै कतै अवरुद्ध हुने त होइन भन्ने आशंकाहरू पनि त्यत्तिकै बढेर गएको छ। यति बेला सबै दल एकजुट भएर निर्वाचनमा जुट्न जरुरी छ, जबकि फुटेर देशलाई भड्खालोमा लैजाने होइन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।